हेलो वाट्सअप गाइज, के छ खबर गाइज? हामी चाहिँ अब यात्राको क्रममा हिजो बाइक बिग्रियो के अरे, त्यही भएर अब तनहुँ नै पुग्न त सकिएन। यहाँ हामी चाहिँ अहिले पाल्पा भालेबास यहाँ श्री वृन्दावन धाममा छौँ। यहाँ हाम्रो यहाँ पर्वत गुरु हुनुहुन्छ। गुरु के छ खबर?
ठिकै छ।
ठिक छ है। र हामी चाहिँ यहाँ हाम्रो यहाँ गुरुदेवकोमा यहाँ बसियो।
राधे राधे।
गुरुदेव कहाँ यहाँ गुरुदेवले यहाँ आश्रय दिनुभयो र यहीँ बस्यो। गुरुदेवलाई धेरै धेरै धन्यवाद छ है त, गुरुदेव आश्रय दिनुभयो होइन, बस्यो।
धन्यवाद।
अब जे होस् रमाइलो भयो। अब आज चाहिँ हामी जाने ठाउँको नाम के अरे गुरु?
कालीटार तनहुँ देवघाट 1। देवघाट।
कालीटार तनहुँ देवघाट, देवघाट 1।
देवघाट 1।
आजको हाम्रो यात्रा चाहिँ अब सुरु भयो है त गाइज। र अहिले चाहिँ हजुरहरूको कति बजेको छ भन्दाखेरि 7:30 भइरहेको छ।
कहाँ 9 बज्न लागिसक्यो।
9 बजिसकेको छ। अब चाहिँ हामी हिँड्ने हो है त गाइज। गाइज अहिले चाहिँ हामी अब यहाँ पाल्पा भालेबासबाट हिँड्यौँ के अरे, अब हामी यात्राकै क्रममा छौँ। हाम्रो गुरु चाहिँ जय शम्भो।
जय शम्भो।
अगाडिको बाटोहरू मार्गहरू चाहिँ यस्तो छ है, पहाडको बाटो बिहानै बिहान
अहिलेको त चिल्लो बाटो पक्रियो, हिजो पो गडबड बाटो पक्रियो थियो।
चिसो
अब बाइक कहाँ बिग्रिन्छ त नि।
रमाइलो जे होस्। हिजो चाहिँ मस्त दुःख पाइयो। गाइस यतिखेर चाहिँ हामी यहाँ पाल्पादेखि अगाडि यो पाल्पामै छौँ, कुन ठाउँ हो थाहा छैन, तर बडो मनोरम ठाउँमा आएका छौँ। र यतिखेर हामीले चाहिँ अब बाटादेखि पकौडाहरू किनेर ल्याएका थियौँ, त्यही नास्ता गर्ने क्रममा छौँ है। यहाँ हाम्रो पर्वत गुरु हुनुहुन्छ। गुरु के छ खबर?
ठिकै छ।
के पकौडा ह्याप्स हान्दै हो? हामी चाहिँ यहाँ यसरी यहाँ पकौडा ह्याप्स हान्दैछौँ है त गाइज। र यहाँको सिनहरू हेर्न सक्नुहुन्छ है, एकदम बडो दिव्य,
बटुक ल्याउनु पठाएको पकौडा लिएर आएछन्।
बडो अद्भुत, एकदम दिव्य ठाउँ छ। के भन्दै हुनुहुन्छ गुरु?
बटुक ल्याउनु पठाएको पकौडा लिएर आएछन्।
बटुको नि बनेकै थिएन, बल्ल बन्न लागेको थियो, अनि कहाँबाट ल्याउने हो त नि। यस्तै छ है त गाइज। अब हामी चाहिँ अब यहाँ अब पकौडा खानु पऱ्यो। यस्तो छ है।
बटुक नपाए पनि।
बटुक नपायो भने यो रमाइलो छ।
हर हर महादेव।
गाइज जय शम्भु।
जय शम्भो।
अहिले चाहिँ हामी कुन ठाउँमा छौँ अरे?
हामी उहाँ दाइहरूलाई सोध्नु।
पाल्पा धैरेनी भन्ने ठाउँमा छौँ। र अहिले चाहिँ अब यहाँ 10 बजेको अरे, अहिले चियापान कार्यक्रम चलिरह।
हामी चियापानको कार्यक्रम हुँदैछ,
हाम्रो गुरु उता चाय पिउँदै हुनुहुन्छ।
उहाँको नास्ता पनि छ।
म चाहिँ यसो यहाँ आलु मटरको सब्जी नि खानु ला, म यहाँ चाय पनि खानु लगाएको। यहाँ दाईहरू हुनुहुन्छ यहाँ होटलको साउसाउनी। अहिले चाहिँ यस्तै चलिरहेको है, यात्रामै छौँ हामी गाइज।
मेरो फोटो खिच्नु एउटा।
अहिले चाहिँ हामी पाल्पा र स्याङ्जाको बोर्डर यो रामदीको पुलको माथि छौँ है। हजुरहरूलाई यहाँको सिन देखाउँछु। यहाँ त हाम्रो गुरुदेव हुनुहुन्छ पर्वतजी।
नारायण
यहाँ हेर्नुहोस् त यताको मनोरम दृश्यहरू कस्तो छ।
हर हर महादेव।
र हो ढन्टडान
मैले गायत्री अनुष्ठान गरेको ठाउँ नै त्यही हो। ओ त्यो टुप्पो देखेको
हो त्यो रह्यो हजुरको के भन्दाखेरि यो उस रामदी पुल त्यो रह्यो। यो खोला कुन हो?
कालीगण्डकी, कृष्णा गण्डकी, कृष्णा गण्डकी।
यो खोला चाहिँ यो सरी खोला नै नदी चाहिँ यो कौन कृष्ण गण्डकी हो। हेर्नुहोस् त भ्यूहरू चाहिँ यहाँ यस्तो छ है त, एकदम मनोरम जबरजस्त।
हाम्रो यो चाहिँ मेरो जन्मभूमि, यो डाँडो
यतातिर यो के भन्छन् अरे, यसलाई के भन्छन् अरे, यो रुख के रुख, यो फुला छ, सिमल फुला छ।
मेरो जन्मभूमि मालुङ्गा। सिमल।
यतातिर हाम्रो गुरु हुनुहुन्छ र अपन इधर है त गाइज इथे। गाइज अहिले चाहिँ हामी उत्तर वाहिनी गुरुकुलको ठ्याक्कै माथि छौँ है, कालीगण्डकीको माथि हेर्न सक्नुहुन्छ। यताबाट कार आइरहेको छ। यसरी हेर्दै जाँदाखेरि यो एकदमै मनोरम दृश्य रहेको छ।
मेरो फोटो खिचिदिनु त ब्याक क्यामेराबाट।
यता हाम्रो गुरुजी नि यहाँ जय शम्भुमा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ एकदम मनोरम दृश्य छ।
जय शम्भु। यो चाहिँ उत्तर वाहिनी।
गाइज हाम्रो त यस्तै छ है।
ओ दिपकजी चार्जर निकालौँ न।
गाइज यतिखेर चाहिँ हामी यहाँ ढोडेनी भन्ने ठाउँमा आइपुगेका छौँ नवलपुरमा है। यहाँको हजुरले वातावरण माहौल हेर्न सक्नुहुन्छ। गैँडाकोट 3 ढोडेनी यहाँको घर हेर्न सक्नुहुन्छ होइन, काठै काठको यस्तो खालको छ। र यतातिर हाम्रो गुरु हुनुहुन्छ, यहाँ अर्को गुरु हुनुहुन्छ।
ओ चार्जर ल्याउनु।
चार्जर के छ गुरु? अनि ठिक छ है। यतातिरको माहौल चाहिँ यहाँ यस्तो छ है साथीहरू। म चाहिँ फाइनली डेस्टिनेसनमा आइसकेको छु है। अहिले चाहिँ म यहाँ हजुरको यो देवहाट 1 कालीकाटार तनहुँ भन्ने ठाउँमा छु। यहाँको वातावरण हेर्न सक्नुहुन्छ है। वरिपरि चारैतिर यो कागतीका बिरुवाहरू लगाएका छन्। यहीँ पल्तिरबाट बगलबाट हाम्रो कालीगण्डकी बग्नु भएको छ, यता छ। र हामी रातमा बसेको चाहिँ यहाँ हो, यो घरमा हो है। यो हाम्रो कृष्ण गुरुदेवको घर हो। म गुरुदेवलाई देखाउँछु है। गुरुदेव नारायण।
नारायण।
आरामै हुनुहुन्छ?
आराम छु।
ल जय होस्। गुरुदेवको कमा आएर यहाँ बसेको हामी। अब चाहिँ नुहाउन पनि जाँदैछौँ। ल अहिलेलाई चाहिँ यति नै भयो है त गाइस। भिडियो बाँकी अब नयाँ भिडियोमा हामी भेटौँला।